लथालिङ्गै भएको किन नहोस् संसारमा आजको दिन हरेक मान्छेको भित्र नि एउटा सपना हुन्छ, म पनि चिटिक्कै हुन्छु, म पनि असल हुन्छु। अनि यो चाहिँ नि परमेश्वरले हालिदिनु भएको कुरा हो। तर मान्छेलाई थाहा छैन कसरी चिटिक्कै हुने, कसरी हुने। जीवन लथालिङ्गै छ, भत्किएको छ, टुटेको छ, नाश भएको छ, कतै पनि देखिराखेको छैन जीवनमा। यता गर्नु खोज्छ उता बङ्गै हुन्छ, उता गर्नु खोज्छ उता बङ्गै हुन्छ। जीवनको चारैतिर हेर्दाखेरि लथालिङ्गै, भत्किएको, सन्नाटा पसारिएको भन्छ नि हामी। हजुर, एक्लोपनले भरिएको, डिप्रेसनले भरिएको, ऋणमा डुबेको, अनिकालमा डुबेको, खाँचोमा डुबेको, बिमार, रोग, ऋण, बाँकीले लथालिङ्गै बनाएको जिन्दगी, परिस्थितिको पछाडि कुद्दा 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 थाकिसकेको जिन्दगी, केही गर्छु कि भनेर बनाउनु खोज्दै गर्दा जति बनाउनु खोज्छ त्यति भत्किँदै गरेको जिन्दगी। नानीको जिन्दगी हेर्नुहुन्छ, छोराछोरीको जिन्दगी हेर्नुहुन्छ, भत्किएको छोराछोरीको जिन्दगी। लोग्नेको स्वास्नीको जीवनलाई हेर्नुहुन्छ, भत्किएको लोग्ने, भत्किएको स्वास्नी। तर भित्र एउटा सपना छ, म चिटिक्कै हुन चाहन्छु, म चिटिक्कै हुन चाहन्छु। हरेकको तपाईँले जेलखानामा गएर नि सबभन्दा डरलाग्दो कैदीलाई सोध्नुहोस्, के तिमी चिटिक्कै हुन चाहन्छौ? उसले पनि भन्छ म चिटिक्कै हुन चाहन्छु। कतिजना जेलबाट निस्किन्छ फेरि काम बिगार्छ। किन भन्दाखेरि नि उसले चिटिक्कै हुने बाटै भेटाउँदैन। ऊ जान्छ संसारमा केही फेरि गर्छु कि भन्छ, तर उसले उसको अगाडिको बाटो नै देखिराखेको हुँदैन। अनि फेरि उसले अर्को काम बिगारी पठाउँछ, अर्को दुर्घटना गरी पठाउँछ, अनि फेरि ऊ जेलमा जान्छ। अनि हुँदा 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 नै उसले के भन्छ, this is life, मेरो जिन्दगी यति नै रहेछ, मेरो जिन्दगी लथालिङ यति नै रहेछ। मैले भेनेजुएलाको एउटा ड्रग लर्डको एउटा जीवनलाई मैले यसो हेरिराखेको थिएँ भिडियो। 35 पल्ट जेल गएको, 35 पल्ट। अनि जेलभित्रबाट नै उसले उसको साम्राज्य चलाउँथ्यो, ड्रग्सको साम्राज्य चलाउँथ्यो। तर 35औं पल्टमा उसले सुसमाचार सुन्ने मौका पायो। अनि जब उसले 35औं पल्ट, जब उसले 35th time जब उसले सुसमाचार सुन्ने नि, अगाडि 35 पल्ट उसले बाटै भेटाएको थिएन। तर 35 पल्ट उसले सुसमाचार, 35 पल्टमा चाहिँ जेलमा पस्दै गर्दा उसले जब सुसमाचार सुन्यो, उसले चिटिक्क हुने बाटो भेटायो। चिटिक्क कसरी हुने? पवित्र आत्मा। पवित्र आत्माले हामीलाई चिटिक्क बनाउनुहुन्छ। पवित्र आत्माले हामीलाई सुन्दर बनाउनुहुन्छ। यसकारण त जब पृथ्वी भत्किएको थियो, पृथ्वी अँध्यारोमा थियो, पृथ्वी लथालिङ्गै थियो, पृथ्वी टुटेको थियो, पृथ्वी घायल भएको थियो, पृथ्वी गडबडीले भरिएको थियो, परमेश्वरले सबैभन्दा अगाडि पृथ्वीलाई हेर्नुभयो अनि पवित्र आत्मा त्यो अँध्यारोमाथि मन्डराउन थाल्नुभयो। पवित्र आत्मा अँध्यारोमाथि मन्डराउन थाल्नुभयो। किन? परमेश्वरलाई थाहा थियो यो घोर अन्धकारभित्र, यो लथालिङ्गै भएको ठाउँभित्र, यो टुटेको यो अन्धकारभित्र, यो गडबडीभित्र, यो केओसभित्र, यो निराशामय परिस्थितिभित्र एउटा सुन्दर पृथ्वी छ, एउटा सुन्दर पृथ्वी छ। मलाई थाहा छैन तपाईँले आजको दिन परमेश्वरको वचनलाई के बुझ्दै हुनुहुन्छ। तपाईँको जीवनमा जस्तै गडबडीको ठाउँहरू किन नहोस्, जस्तै परिस्थिति किन नहोस् तपाईँको जीवनको, जस्तै लथालिङ्गै भतामुङ्गै भएको जीवनको ठाउँहरू आजको दिन तपाईँ जहाँ उभिनु भएको छ मलाई थाहा छैन तपाईँको परिस्थिति कस्तो छ, तर परमेश्वरले तपाईँलाई हेर्दै गर्दै एउटा के कुरा देख्नुहुन्छ भने नि, यो गडबडीभित्र there is one beautiful earth. पृथ्वी सुन्दर छ, सुन्दर छ। हजुर, तपाईँको डाँडाहरू मनपर्छ? हजुर, तपाईँको पखेरुहरू मनपर्छ? पानी पँधेरो घाँस बारी गर्दै उकाली ओह्राली गर्ने चिसो हावा खाँदै बिसाउने चौतारी हेर्नु मनपर्छ? हजुर, मनपर्छ तपाईँलाई? हजुर, हरियो पोलेको मकै डल्ले खोर्सानीसँग खाँदै बस्ने हजुर कटेराहरू मनपर्छ तपाईँलाई? हजुर, गुन्द्रुक मनपर्छ तपाईँलाई? सिन्की मनपर्छ? हजुर, तपाईँको गाउँमा बास्ने हरेक बिहान बास्ने भालेको आवाज मनपर्छ तपाईँलाई? तपाईँको जङ्गलहरूमा कराउँदै हिँड्ने न्याउलीको आवाज तपाईँलाई मनपर्छ? हजुर, तपाईँको गाउँमा तपाईँलाई भेट्नको निम्ति पुच्छर हल्लाउँदै आउने तपाईँको गाउँको कुकुर मनपर्छ तपाईँलाई? हजुर, कति मनपर्छ। परमेश्वरले नि यो गडबडीभित्र तपाईँले मेरो संसारलाई देख्नुभयो अनि परमेश्वरले मेरो छोराछोरीलाई यो कुरा मनपर्छ। त्यसले गर्दा उहाँले भन्नुभयो उज्यालो होस्, उज्यालो होस्। आजको दिन तपाईँको जीवनको जस्तै परिस्थिति किन नहोस्, परमेश्वरले तपाईँको मोस्ट ब्युटिफुल ठाउँलाई परमेश्वरले आजको दिन देख्दै हुनुहुन्छ। तपाईँको जीवनको सबैभन्दा शक्तिशाली अनि सुन्दर कुरालाई परमेश्वरले देख्दै हुनुहुन्छ। आजको साँझ परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँलाई स्वागत जनाउँछु मेरो जीवनमा, म तपाईँलाई स्वागत जनाउँछु मेरो परिस्थितिहरूमा, मेरो जीवनमा म तपाईँलाई स्वागत जनाउँछु। Thank you Lord, thank you Jesus. आज बिहान म एउटा टिमसँग बसिकन बात मारिराखेको थिएँ जुममा। अनि त्यो जुममा म बसेर बात मार्दै गर्दाखेरि मैले परमेश्वरको बारेमा केही सत्यता, गढ सत्यता, अनि त्यो सत्यता चाहिँ कहिले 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 परिवर्तन हुँदैन। त्यो सत्यताहरूको बारेमा अलिकति हामी बात मार्दै थियौँ। What are some of the eternal aspects of God? परमेश्वरको अगाडि के चाहिँ कुरा यस्तो छ, केही कुरा, कुन कुरो सत्यता चाहिँ छ जुन कुरो चाहिँ कहिले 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 बदलिँदैन, कहिले बदलिँदैन। यदि क्रिस्चियनले तपाईँ अनि मैले चाहिँ यो कुरालाई राम्रो मनन गरेर बुझ्यौँ भने नि साँच्चै नै तपाईँ अनि मेरो जीवन चाहिँ नि अर्को महिमामा पस्छ। यति शक्तिशाली छ परमेश्वरको कुराहरू मनन गर्न थाल्नुहोस् न। म भन्छु हाम्रो चर्चले मनन गर्नुपर्छ। अब तल तलका कुराहरू मात्रै मनन गर्ने होइन, किनभने एभ्रिथिङ कम्स ब्याक। सबै कुरो चाहिँ कहाँ आएर थुरिन्छ भन्दाखेरि नि प्रभु येशू ख्रीष्टमा आएर थुरिन्छ, परमेश्वरमा आइकन थुरिन्छ। तपाईँले मैले गर्दै गरेको विश्वास, तपाईँले मैले गर्दै गरेको बाइबल कलेज, तपाईँले मैले गर्दै गरेको वर्सिप कन्फरेन्स, तपाईँले मैले गर्दै गरेको रिभाइभल कन्फरेन्स, तपाईँले मैले गर्दै गरेको सुसमाचार प्रचार चर्च बनाएको कुराहरू, चर्चको कमोड किनेकोदेखि लिएर हजुर तपाईँले मेरो टोइलेटको छिर्किनी किनेकोदेखि लिएर, तपाईँले मैले के अरे कन्भेन्सनमा पकाएको भातदेखि लिएर, काटेको प्याजदेखि लिएर, तपाईँ अनि मैले लगाएको लुगादेखि लिएर सबै सबै कुरा तपाईँ अनि मैले कुदाउने गाडीदेखि लिएर एभ्रिथिङ के कुरासँग जोडिएको छ भन्दाखेरि नि परमेश्वरसँग जोडिएको छ एभ्रिथिङ। अनि त्यही परमेश्वरको बारेमा चाहिँ हामी चर्चै गर्दैनौँ। फेरि त्यही परमेश्वरको बारेमा अरू कुराहरूको हामी धेरै चर्चा गरिपठाउँछौँ, तर त्यो परमेश्वरको बारेमा हामी चर्चै गर्दैनौँ। हामीले चाहिँ के सोच्छौँ भने नि परमेश्वर, अब धेरैपल्ट हाम्रो यो विचार छ है, परमेश्वर चाहिँ मान्छे नै जस्तो हो कि तर अलिकति पावरफुल। हामी त्यति परमेश्वरलाई त्यतिमा मात्रै राखेको छौँ। परमेश्वर चाहिँ मान्छे जस्तै हो, म जस्तै हो, तर अलिकति पावरफुल। म चाहिँ ज्वरोसम्म जाति पार्छु, उहाँले चाहिँ अलिकति खोकीसम्म, धेरै गाडीको खोकी चाहिँ उहाँले निको पार्नुहुन्छ। त्यो एस्पेक्टमा मात्रै हामी परमेश्वरलाई बुझिराखेका हुन्छौँ। तर बाइबलले के भन्छ भने परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्नेले आत्मा अनि सत्यतामा उहाँलाई आराधना गर्नुपर्छ।
अब परमेश्वर आत्मा हुनुभएको कारणले गर्दाखेरि, परमेश्वर आत्मा हुनुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई बुझ्नु हो भने हामी आत्मिक आयाममा हामी प्रवेश गर्नुपर्छ। आत्मिक संसारभित्र हामी प्रवेश गरेपछि मात्रै हामी परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरालाई उहाँले बुझाउन सक्नुहुन्छ। जबसम्म हामी त्यो आत्मिक संसारका कुराहरूभित्र प्रवेश गर्दैनौँ, हामी परमेश्वर आत्मा हुनुहुन्छ भनिकन अनि उहाँको आत्माका कुराहरू, स्पिरिचुअल एस्पेक्ट्स अफ गड, परमेश्वरको आत्मिक गुणका कुराहरू हामी कहिले पनि बुझ्न सक्दैनौँ। जति नै बसेर 3 घन्टा, 4 घन्टा, 5 घन्टा चर्चा गर्नुहोस् न, त्यसले गर्दाखेरि नि शारीरिक मान्छेले, शारीरिक कुराहरूले अगाडि खिचिएको मान्छेले आत्मिक कुरा बुझ्नु नसकेको कारण चाहिँ यही हो। आत्मिक कुरा बुझ्नै नसकेको कारण चाहिँ त्यही हो, बुझ्नै सक्दैन बिचरा, किनभने नि उसले शरीरमा परमेश्वरलाई बुझ्ने कोसिस गरिराखेको हुन्छ। आजको दिन तपाईँले धेरै क्रिस्चियनहरूलाई साँच्ची नै सोध्नुभयो भने नि, परमेश्वरले साँच्ची लाल समुद्र दुई फ्याक पार्नु भएको, do you really believe? के तिमी साँच्चै विश्वास गर्छौ प्रभुले लाल समुद्र दुई फ्याक पार्नु भएको? हडबडाउँछ, हडबडाउँछ, धेरै क्रिस्चियन हडबडाउँछ। तिमी साँच्चै विश्वास गर्छौ परमेश्वरले 30 लाख इजरायलीहरूलाई मन्ना र बटैचरा खुवाउनु भयो? अनि हिसाब गरेर देखाउनुहोस्, 30 लाखले खानुको लागि चाहिँ कति चाहिनेछ रासिन, हिसाब गरेर मासु 30 लाख मान्छेले मासु खानु पऱ्यो भने कति चाहिनेछ, चरा कति चाहिनेछ, हिसाब गरेर देखाउनुहोस्, होइन? अनि चट्टानबाट पानी परमेश्वरले निकाल्नु भयो भनेको छ, 30 लाख मान्छेले कति पानी पिउँछ? हजुर, हिसाब गरेर देखाउनुहोस्। म यरीहोमा गएको थिएँ, अनि यरीहोमा त्यो के अरे त्यो पानीको मुहान छ जहाँ चाहिँ एलिसाले पानी नुन हालेको थियो। त्यो पानीको मुहानलाई गार्ड गर्ने एउटा फलस्तिन मुस्लिम भाइजी, ऊ चाहिँ त्यो के अरे त्यसमा सेक्युरिटी गार्ड हो। तर उसले हामीलाई किन हो किन माया गरेर पस्नु दियो, उसले त्यो खोलेर गेट खोलेर पस्नु दियो। अनि त्यहाँ पसिकन हामीले सोध्यौँ, दिनमा यहाँबाट चाहिँ कति पानी निस्किन्छ यो मुहानबाट भन्दाखेरि चाहिँ नि उसले के भन्यो भने 60,000 क्युबिट्स, 60,000 क्युबिट्स पानी निस्किन्छ यहाँबाट। अनि यो पानीले चाहिँ डल्लै यरीहो सहरलाई, अनि यरीहो सहर मात्र होइन, हाम्रो गाईबस्तुलाई अनि हाम्रो रुखपातलाई, हाम्रो खेती फसललाई पनि यो पानी नै हाम्रो लागि त्यति नै पुग्छ। अनि मैले सोध्दै थिएँ कति जनसङ्ख्या छ भनेर सोध्दै गर्दा उसले भन्दै थियो 40,000। अब अहिले बढ्यो होला सायद, त्यति बेला उसले 40,000 छ यो यरीहो सहरमा भन्दै। अब यरीहोमा 40,000 थियो भने परमेश्वरले 30 लाख इजरायलीहरूलाई खुवाउनु भयो, पानी पिउनु भयो, कति पानी निस्क्यो होला? तपाईँ विश्वास गर्नुहुन्छ के हो? I don't know. आजकल त क्रिस्चियनहरूलाई पनि सोध्नुपर्छ, साँच्ची पक्का पक्का हो, पक्का हो? तपाईँले याद छ लाल समुद्र परमेश्वरले नि इजरायलीहरूलाई लाल समुद्र तर्न लाउनु भयो, तपाईँलाई थाहा छ? एक रातमा तरेको हो उनीहरूले, एक रातमा लाल समुद्र तऱ्यो। अनि लाल समुद्र जब त्यो तर्ने ठाउँ छ नि, त्यो चाहिँ 80 किलोमिटर छ। 80 किलोमिटरको डिस्टेन्सलाई, दूरीलाई उनीहरूले एकै रातमा तर्यो। त्यो पनि लाठे लाठे केटाहरू मात्रै छैन, फेरि लाठे लाठे केटाहरू मात्रै कुदेर लु ए गुटुङ कुदेको कुदेकै कुदेको कुदेकै लाल समुद्र तर्यो। बिचरा स्वास्नी मान्छेहरू छ, प्रेग्नेन्ट स्त्रीहरू छ त्यहाँ, हजुर गर्भवती स्त्रीहरू छ, अब नानीहरू छ, बालबच्चा छ। बालबच्चा मात्रै होइन, बाख्राहरू पनि भेडाहरू पनि तानतुन पारेर ल्याएको छ फेरि। हजुर, अब बाख्रा र भेडा तानतुन मात्रै होइन फेरि, हजुर निस्किँदै गर्दाखेरि मिश्रीहरूलाई लुटेको पनि छ फेरि। लुटेर सुन चाँदी के के छ, अब भएको नभएको सबै बटुलेर हिँडिराखेको छ। हजुर, कसरी हिँड्यो होला? तपाईँ सम्झिनुहुन्छ उनीहरू हिँडेरै तऱ्यो होला त्यो लाल समुद्र। अनि आज त्योभन्दा डरलाग्दो के भन्नुहोस् त, पछाडिपट्टि रथमा चढेर त्यो बेलाको जमानाको सबैभन्दा डरलाग्दो, सबैभन्दा फास्टेस्ट, सबैभन्दा तेज दौडिने रथमा चढेर फिरौनको सेना आउँदैछ, हिँडेरै तरेको हो। प्रश्न गरौँ न हामी, बाइबल विश्वास गर्नुहुन्छ भने नि कि चाहिँ सम्पूर्ण गर्नुहोस् कि नगर्नुहोस्। बाइबलले चाहिँ हामीलाई नि मनपर्ने मनपर्ने ठिक ठिक लागेको चाहिँ विश्वास गर, ठिक ठिक नलागेको चाहिँ विश्वास नगर भन्दैन। बाइबल चाहिँ नि फुल प्याकेजमा आउँछ, फुल प्याकेजमा आउँछ। त्यसले गर्दाखेरि परमेश्वरको कुरालाई तपाईँले बुझ्नु हो भने नि परमेश्वर आत्मिक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जबसम्म तपाईँ आत्मिक कुरा बुझ्नुहुन्न नि, परमेश्वरको कुरा तपाईँले बुझ्दै गरेको चाहिँ थियोलोजी मात्रै हो। तपाईँले बुझ्दै गरेको कुरा चाहिँ नि तपाईँले संसारमा पाएको ज्ञान मात्रै हो। तपाईँले बुझ्दै गरेका कुरा नि तपाईँले संसारमा हिँड्दै गर्दाखेरि परमेश्वरको बारेमा सुनेका कुराहरू मात्रै हो। त्यसले चाहिँ नि परमेश्वरको पूर्ण ज्ञानमा तपाईँलाई मलाई कहिले पनि ल्याउँदैन, ल्याउँदैन। It will never bring us, हेर्नुहोस् है, कहिले पनि ल्याउँदैन। त्यसले गर्दा पवित्र आत्माले तपाईँ भरिनु भएको छ भने पवित्र आत्माले नभरिएको मान्छे, शरीर अनुसार चल्ने मान्छेसँग बेसी बहस नगर्नुहोस्, बेसी बहस नगर्नुहोस्। पवित्र आत्माले भरिएको मान्छे हुनुहुन्छ भने शरीरकै मात्रै कुरा गर्ने चर्च, शरीरकै मात्रै कुराहरूलाई अगाडि लगाउने मण्डली, सङ्गति, पास्टरहरू पनि त्यस्तो छन् भने त्यो सङ्गतिहरूमा नजानुहोस्। म तपाईँलाई क्लियरली भन्दैछु आज, किनभने नि सङ्गतिहरूमा पनि नि के हुन्छ भने नि यस्तो खालको स्पिरिट हुन्छ, यस्तो खालको अभिषेक हुन्छ। एउटा अभिषेकले चाहिँ तपाईँलाई जीवन दिइकन फर्काउँछ, अर्को अभिषेकले चाहिँ तपाईँसँग भएको जीवन पनि खोसेर लैजान्छ, खोसेर लैजान्छ। त्यो 10जना इजरायली जासुसहरूले नि जब कनान देश, प्रतिज्ञाको देशमा घुमेर आए नि, उनीहरू 10जना मात्रै गएको नि, तर यस्तो खालको आत्मा बोकेर आएको थियो। सुन्नुहोस् है, यस्तो खालको आत्मा बोकेर आयो उनीहरू कि एकै रातमा नि डल्लै डल्लै 30 लाख इजरायलीको शिविर चाहिँ नि रुवावासी गर्ने ठाउँमा परिणत भयो। There was not a single man who believed. विश्वास गर्ने एउटै पनि थिएन। यहोशू, कालेब अनि मोसा बाहेक थिएन अरू। मोसालाई त परमेश्वरले जानु सक्दैन भनिसक्नु भएको थियो, अनि यहोशू र कालेब बाहेक अरू कोही पनि थिएन। There was no one. त्यसले गर्दा नि तपाईँ कस्तो सङ्गतिमा जाँदै हुनुहुन्छ, कस्तो मान्छेसँग तपाईँको संसर्ग छ, कस्तो चर्चसँग तपाईँ जोडिनु भएको छ। धेरैले मलाई प्रश्न गर्छ, यस्तो हाम्रो चर्च यस्तो कुनै के यस्तो। अब तपाईँलाई त्यो चर्चमा परमेश्वरको कुरै फिल हुँदैन, तपाईँले आशिष पाउनु भएको छैन, तपाईँमा भएको कुरा पनि हराउँदै जाँदैछ भने हजुर तपाईँले यस्तो खालको ठाउँमा घर बनाउनु भएको छ जुन घरमा चाहिँ तपाईँले राखेको चप्पल जुत्ता सबै बाहिर राखेको कुरा हराउनु थाल्छ। हराएको हराएको आज चप्पल किन्यो भोलि हरायो, हजुर पर्सि बाख्रा किनेर ल्यायो निकर्सी हरायो। किनेको कुरा हरेक दिन तपाईँको घरबाट बाहिर छोडे कि त रहँदैन, फुलको गमला धरी रहँदैन हजुर भने नि तपाईँ घर सर्नुपर्ने हुन्छ। हेलो, तपाईँ घर सर्नुपर्ने हुन्छ। तपाईँ बसिराख्नुभयो भने नि तपाईँको सबै कुरा नै लुटिन्छ त्यहाँ। आज म तपाईँलाई ठाडो सल्लाह दिँदैछु, ठाडो सल्लाह, ठाडो सल्लाह। त्यसले गर्दा प्रार्थना गर्नुहोस्। तर रोहित थापाले भन्यो भनेर होइन नि, फेरि रोहित थापालाई त त्यसै पनि बदनाम बनाइरहेछ, रोहित थापाले भन्यो भनेर होइन नि, तपाईँ आफै प्रार्थना गर्नुहोस्। तर प्रभुले तपाईँलाई निस्की भन्दै हुनुहुन्छ, बेबिलोनबाट निस्की भन्दै हुनुहुन्छ भने तेरो लागि यो ठाउँ होइन। त्यसको मतलब त्यो चर्च नराम्रो भनेको पनि होइन मैले, फेरि त्यो चर्च राम्रो होला, उनीहरूले गर्दै गरेको कुरामा ओके, उनीहरूलाई परमेश्वरले त्यतिकै लागि राख्नु भएको छ। अनि they are very faithful, त्यो कुरोसम्म उनीहरूले गर्दैछ अनि विश्वासयोग्य साथ गर्दैछ। कतिजनालाई नि परमेश्वरले त्यतिकै लागि मात्रै दिनुभएको हुन्छ, त्यतिको लागि मात्रै परमेश्वरले त्यतिको कार्यको लागि मात्रै। अनि they are faithful in that. हामीले उनीहरूबाट बेसी एक्सपेक्ट पनि गर्नु हुँदैन, बेसी एक्सपेक्ट पनि गर्नु हुँदैन। त्यसको मतलब उनीहरू नराम्रो भनेको होइन। धेरैपल्ट नि तपाईँको जीवनमा नि जब ऋतु परिवर्तन हुन्छ, जब परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न लाग्नु भएको हुन्छ, परमेश्वरले तपाईँको मण्डलीलाई पनि परमेश्वरले तपाईँको चेन्ज गर्नु लाउनुहुन्छ। कोही बेला चाहिँ परमेश्वरले तपाईँलाई एक्लै हिँड्न पनि लाउनुहुन्छ। उदाहरणको निम्ति प्रभु येशू असल व्यक्ति हुनुहुन्थ्यो। He was the greatest man that ever lived. हो कि होइन भन्नुहोस् त? प्रभु येशू चाहिँ शक्तिशाली सर्वश्रेष्ठ व्यक्ति हुनुहुन्थ्यो कि हुनुहुन्थेन संसारमा हिँडुल गर्दै गर्दा? यस, चेलाहरूलाई कस्तो मजा आउँदै थियो होला, कस्तो रमाइलो, हरेक दिन पार्टी, आशिष बाँड्ने कुराहरू, मिरेकल, साइन्स, वन्डर, चङ्गाइको कुराहरू, यति डरलाग्दो। तर एक दिन प्रभुले उनीहरूलाई राख्नुभयो अनि वरिपरि सबै चेलाहरूलाई राखेर भन्नुभयो, मेरो बिदाईको बेला आउँदैछ, I have to go, म जानुपर्छ। चेलाहरूको अनुहार सानो भयो। धेरैपल्ट नि परमेश्वरले तपाईँको ऋतु परिवर्तन गर्दै गर्नु हुँदाखेरि नि, तपाईँलाई चिटिक्कै बनाउँदै गर्दाखेरि नि परमेश्वरले भन्नुहुन्छ यो ठाउँ छोडेर जा। प्रभुले भन्नुहुन्छ मैले छोडेर जानुपर्छ तिमीहरूलाई। चेलाहरू डेस्परेट भयो, के कुरा गर्नुभएको आमा, कहाँ जानुहुन्छ? एकजनाले त सोध्यो, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामीलाई बताइदिनुहोस् त। अनि प्रभुले भन्नुभयो तिमीहरू निराश नहौ, सानो चित्त सानो हृदय नबनाऊ, तिमीहरू मन सानो नबनाऊ, किनभने म जानु चाहिँ तिमीहरूको लागि फाइदा छ। धेरैपल्ट नि तपाईँको पुरानो कुराबाट निस्किनु नै परमेश्वरको लागि तपाईँको लागि फाइदा हो, तपाईँको लागि फाइदा। परमेश्वरले तपाईँको फाइदा हेर्नुहुन्छ। धेरैपल्ट हामीलाई मन पर्दैन नि। मैले अस्ति के अरे भुटानकोहरूसँग सङ्गति गर्दै गर्दै त्यही कुरा भन्दै थिएँ, God is not concern with your happiness. परमेश्वरलाई नि तपाईँ खुसियालीसँग मतलब छैन है। अब सुन्दै हुनु, अब के भने यो मान्छेले भन्दै हुनुहुन्छ होला, हजुर सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। हामी सधैँ चाहिँ आनन्दित हुनुपर्छ, तर परमेश्वरले तपाईँलाई सधैँ पनि खुसी बनाइराख्नुको निम्ति नि परमेश्वरले कहिले पनि त्यो चाहिँ परमेश्वरको योजना होइन। हेर्नुहोस् है, यदि परमेश्वरले तपाईँलाई सधैँ खुसी बनाइराख्नु पऱ्यो भने त परमेश्वरले आइसक्रिमको दोकान खोल्नु पर्थ्यो, सुकुटीको पसल खोल्नु पर्थ्यो, हो कि होइन? चटपटे बनाउने ठाउँ खोल्नु पर्थ्यो, अनि सबै क्रिस्चियनहरू खुसी हुन्थे। हजुर आशिषै आशिष, आशिषै आशिष, रमाइलो। अनि त्यहाँदेखि तपाईँको ब्याङ्कमा कहिले पैसा सकिनु हुन्थेन, कति खुसी हुन्थ्यो होला क्रिस्चियनहरू। जति चलायो आएको छ आएको छ, जति चलायो आएको छ, पैसै सकिँदैन, कति खुसी। तर तपाईँको ब्याङ्कमा पैसा सकिन्छ हो कि होइन? हजुर, पैसा पाएको दिन उज्यालो हुन्छ हजुर। अनि पैसा सकिँदै जाँदाखेरि पेदुङ अलगडाको बत्ती जस्तै हुन्छ हजुर। बेलुका हुँदै गएपछि अँध्यारो निब्ला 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 जस्तो हजुर। अनि अनुहार त्यस्तो हुँदै जान्छ। चङ्गाइ हुँदा, खुसी हुँदा, पिकनिक जाँदा कति रमाइलो, अलिकति बिमार हुँदै जाँदा फेरि अँध्यारो। के भएको? अनि हामी धेरैपल्ट हाम्रो खुसियालीसँग परमेश्वरलाई जलन हुन्छ क्या हो? परमेश्वरले नै हाम्रो खुसियालीसँग जलन हुँदैन। परमेश्वरलाई नि हाम्रो आनन्दभन्दा बेसी, हाम्रो खुसियालीभन्दा बेसी नि परमेश्वरलाई हाम्रो डेस्टिनीसँग मतलब छ। परमेश्वरलाई नि हाम्रो नियतिसँग मतलब छ। तपाईँहरू कतिजना आमाहरू हुनुहुन्छ? हात उचाल्नुहोस् त, हात उचाल्नुहोस् त, आमाहरू कतिजना हुनुहुन्छ? तपाईँको नानीलाई कुट्दै स्कुल पठाउनु भएको छ कुनै दिन? ए, हात उचाल्नुहोस् त। हजुर, नानीलाई कुट्दै स्कुल पठाउनु भएको छ? को कोले पठाउनु भएको छ नानीलाई कुट्दै स्कुल?
किन कुट्नु भएको? किन नानीलाई कुट्नु भएको? नानी त रुँदै गयो त स्कुल, नानी खुसी हुँदै गएन त, मर्ने गरी हजुर सुम्लै सुम्ला बस्ने गरी भेट्यो त। किन कुट्दै पठाउनु भएको नानीलाई? तपाईँ निर्दयी हो? तपाईँ नानीको खुसियाली हेर्नु नसकेको हो? नानीको लागि खुसी हुने कुरा के हुन्छ याद छ? तपाईँले भन्नुहोस् त नानीलाई, आजदेखि कोही ए तँ स्कुलै नजा, तँ स्कुल नजा, तेरो खाता किताब राख भनेर कतिजना नानीहरू कति खुसी हुन्छ, यस हजुर। तर त्यो नानी रुओस् कि ज्वरो आओस् कि खोकी लागोस् कि हजुर घाँटीमा मेथीको पोका बाँधिएर पनि तपाईँले स्कुल पठाउनुहुन्छ। किनभने नि तपाईँको नानीको खुसियाली भन्दा बेसी नि तपाईँले तपाईँको नानीको नियतिलाई तपाईँले देख्नुहुन्छ। तपाईँले भन्नुहुन्छ आजको दिन मैले नानीलाई स्कुल पठाइनँ भने भोलिको दिन मेरो नानी कोदे हुन्छ अनि जीवन धान्नु सक्दैन, जीवन फेस गर्नु सक्दैन। परमेश्वर पनि एक्ज्याक्टली त्यस्तै हुनुहुन्छ। धेरैपल्ट नि परमेश्वरले तपाईँलाई सुम्ला बस्ने गरी गरिकन तपाईँलाई हिँड्न लाउनुहुन्छ अनि तपाईँ छक्कै परेर परमेश्वरको अनुहारमा हेर्नुहुन्छ, के हो प्रभु हजुर म त नाच्दै उफ्रिँदै पो क्रिस्चियन हुँदाखेरि त नाच्दै उफ्रिँदै हुन्छ होला भनेको त होइन रहेछ। परमेश्वर भन्छ होइन, तेरो डेस्टिनीसम्म पुर्याउनु चाहिँ मेरो जिम्मेवारी हो। पवित्र आत्माले तपाईँले मलाई डेस्टिनीसम्म पुर्याउनुहुन्छ, डेस्टिनीसम्म पुर्याउनुहुन्छ। तर धेरैपल्ट हामीलाई त्यो मन पर्दैन। कडा वचन बोल्ने चर्चहरू तपाईँलाई मन पर्दैन। हामीलाई माथि माथिको वचन बोल्ने चर्चहरू मनपर्छ, माथि माथिको वचन बोल्ने स्पिकरहरू मनपर्छ, परमेश्वरको गहिरो कुराहरू बोल्ने वक्ताहरू हामी टाटा राख्छौँ। हजुर फल्ना स्पिकरलाई मन पर्यो, मनपर्छ, कस्तो मनपर्छ, क्या हँसाउनुहुन्छ अन्त, आमामामामा सुरुदेखि लास्टसम्म हँसाएको हँसाएकै हँसाएकै, क्या भयङ्कर वक्ता। हामीलाई त्यस्तो वक्ताहरू मनपर्छ। तर आजको दिन तपाईँले भन्नुहोस्, मैले यत्रो वर्ष वचन सुने, यत्रो वर्ष मैले सेवकाई गरेँ, क्रिस्चियन भएको कति वर्ष भयो? म सोध्दिनँ आज तपाईँलाई, कति वर्ष भयो? तपाईँको यात्रा सुरु गरेको दिनदेखि आज तपाईँको नियतिको कति नजिक पुग्नु भएको छ? कि त्यही उजाड स्थानभित्र कुदै कुदैको हुनुहुन्छ? यदि तपाईँ नियतिको नजिक पुग्नु भएको छैन, उजाड स्थानभित्र कुदेको कुदेको हुनुहुन्छ भने पर्खिनुहोस्, सबै तपाईँले गर्दै गरेको कुरालाई राख्नुहोस्। तपाईँलाई सायद सेवकाईको भार दिएको होला, तपाईँलाई के अरे चर्च छोडेर जान्छ कि भनेर चङ्कुस है, फेरि चर्च छोडेर जान्छ कि भनेर हतार हतार आमा दिदी बहिनीको अगुवा बनाइदिएको होला। ए त्यस्तो त कति गर्छ गर्छ हजुर, बाउहरूको कुनै के सचिव बनाइदिएको होला, हजुर मिनट लेख्ने बनाइदिएको होला, कोही बेला के के गर्छ गर्छ, कोही बेला चर्चले नि गेम खेल्छ, सब सधैँ त भन्दिनँ, सबै चर्चले पनि भन्दिनँ, तर कतिवटा चर्चले चाहिँ तपाईँ जान्छ जान्छ भन्ला जस्तो भएपछि कुनै के के गर्नु थाल्छ। हजुर सबै कुरा तल झार्नुहोस्, तल राख्नुहोस्, प्रार्थनामा जानुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। आज दिउँसो प्रभुले मसँग त्यही बोल्नुभयो। कतिवटा प्लान्ट्सहरू हुन्छ, कतिवटा पौधाहरू हुन्छ जो चाहिँ नि ठुलो रुखको फेदमा मजाले सप्रिएर आउँछ, उनीहरूको बुलाहट त्यही हो, सप्रिन्छ, मजाले सप्रिन्छ। कतिवटा प्लान्ट्स हुन्छ घरभित्र मात्रै सप्रिन्छ, घरभित्र मजाले सप्रिन्छ त्यो प्लान्ट्सहरू, दामी हुन्छ। इन्डोर प्लान्ट्सहरू देख्नु भएको छ नि, सिटिङ रुममा सजाएको हुन्छ नि कतिजनाको प्लान्ट्स हजुर। अनि इन्डोर प्लान्ट्सलाई तपाईँले बाहिर घाममा लगेर राखिदिनुहोस् त, माया लाग्दो सेल्याक्कै काँक्रा कुक्रुक हुन्छ, हुँदैन। तर कतिवटा प्लान्ट्स हुन्छ तपाईँले ठुलो रुखको फेदमा राखिदिनु भयो भने बिस्तारै त्यो प्लान्ट मर्नु थाल्छ, किनभने त्यो प्लान्ट त्यसको लागि जन्मिएको होइन। त्यसले गर्दा तपाईँको बुलाहटलाई थाहा गर्नुहोस्, मलाई परमेश्वरले कस्तो प्रकारले बनाउनु भएको छ।
म मर्दैछु कि जिउँदैछु? म भित्र जीवन अझै बढेर जाँदैछ कि म निसासिँदैछु? पवित्र आत्मालाई सोध्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्मा चिटिक्कै काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले केही पनि लथालिङ्गै छोड्नुहुन्न। बाइबलले यो कुरा भनेको छ, जुन कुरो परमेश्वरले ख्रीष्ट येशूमा तिमीहरूमा सुरु गर्नुभएको छ त्यो कुरोलाई सिद्ध तुल्याउनु हुन उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। सिद्ध तुल्याउने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको जीवनलाई नि आधा बिचमा अलन्तरार पारेर छोड्नुहुन्न, लथालिङ्गै बनाएर जीवनलाई छोड्नुहुन्न। यो साँझ मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले मेरो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ। परमेश्वरले मेरो जीवनलाई सिद्ध बनाउन चाहनुहुन्छ। परमेश्वरले मेरो जीवनलाई महिमित बनाउन चाहनुहुन्छ। परमेश्वरले मेरो जीवनलाई चिटिक्क बनाउन चाहनुहुन्छ। यसकारण म यो साँझ पवित्र आत्मा परमेश्वर तपाईँलाई सहायता माग्छु, सहायता माग्छु। यदि मेरो जीवनका कतिवटा ठाउँहरू भत्किएर बसेको छ भने अब त्यसलाई चिटिक्क बनाउने समयहरू आएको छ। चिटिक्क बनाउने। परमेश्वरले चाहिँ दाउदको भत्किएको पाललाई फेरि बनाउन चाहँदै हुनुहुन्छ। वर्षौँ भएको थियो दाउदको पाल नबनिएको। सोलोमनले जब मन्दिर बनाए नि, दाउदको पाललाई मान्छेले बिर्सिसकेका थिए, तर परमेश्वरले बिर्सिनु भएन, बिर्सिनु भएन। आमोसको पुस्तकमा आइकन परमेश्वरले फेरि भन्नुहुन्छ, प्रेरितको पुस्तकमा पनि परमेश्वरले फेरि त्यो अगमबानीलाई दोहोऱ्याउनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, म अन्तिम दिनमा फेरि फर्केर आउँछु अनि दाउदको भत्किएको पर्खाललाई फेरि पुनर्निर्माण गर्छु। हाम्रो परमेश्वर नबिर्सिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। तपाईँको जीवनको त्यो ठाउँमा आएर आजको दिन परमेश्वरलाई एकपल्ट हेर्नुहोस् अनि भन्नुहोस्, प्रभु मलाई फेरि सुन्दर बनाउनुहोस्, मलाई फेरि चिटिक्क बनाउनुहोस्, मलाई तपाईँको महिमाले फेरि भर्नुहोस्, प्रभु मलाई उड्न सिकाउनुहोस्। जब गरुड 40 वर्षको उमेरमा पुग्छ नि, गरुड धेरै लामो बाँच्छ, इगल 40 वर्षको उमेरमा पुग्दै गर्दा नि गरुडको जीवनमा एउटा ठुलो धर्म सङ्कट आउँछ। किन भन्दाखेरि नि 40 वर्ष पुग्दै गर्दा गरुडको पखेटाहरू सबै पुरानो भइसकेको हुन्छ, पखेटाहरू पुरानो भइसकेको हुन्छ। अनि त्यो पखेटाले नि राम्रोसँग बेग हान्नु सक्ने हुँदैन, राम्रोसँगले हावालाई काट्नु सक्ने हुँदैन। त्यो पखेटा वन आउट, त्यो पखेटाले नि राम्रोसँगले दिशा निर्देशन गर्नु सक्ने हुँदैन। अर्को कुरा, खुट्टाको नङ्ग्राहरू पनि पुरानो भइसकेको हुन्छ। नङ्ग्राले पनि राम्रोसँग पक्रिनु छोड्छ, पक्रिनु छोड्छ नङ्ग्राले। अनि उसको चुच्चो, त्यो चुच्चो पनि भुत्ते भइसकेको हुन्छ। त्यो चुच्चोले शिकारलाई, माछाहरूलाई, चिप्लिने सानसानो जन्तुहरूलाई समात्नै सक्दैन। अनि 40 वर्षको उमेरमा आइपुग्दाखेरि नि त्यो गरुडको लागि एउटा ठुलो धर्म सङ्कटको समय हुन्छ। कि चाहिँ कुनै भिरको ओडारभित्र गएर मर्ने, कि चाहिँ परिवर्तन हुने। अनि त्यो गरुड जान्छ, त्यो गरुड उडेर जान्छ अनि एक अग्लो चट्टानको टुप्पोमा त्यो गरुड बस्छ।
धेरै दिनको लागि त्यो गडुर बस्छ। अनि त्यहाँ बस्दाखेरि गडुरले के गर्छ याद छ? उसको पुरानो पखेटाहरू सबै उखेल्नु थाल्छ। सबै पुरानो पखेटाहरू एक एक गर्दै उखेल्छ। उसलाई दुख्छ, उसलाई पीडा हुन्छ, उसले सबै पुरानो पखेटाहरू निकाल्नु थाल्छ। अनि उसको पुरानो नङ्ग्राहरूलाई पनि उसले कोट्याउँदै, उसको चुच्चोले कोट्याउँदै पुरानो नङ्ग्राहरूलाई पनि उसले उखेल्नु थाल्छ। अनि उसको चुच्चोलाई पनि ढुङ्गामा यसरी ठोक्काइ ठोकाइ उसले उसको चुच्चोलाई पनि माथिको त्यो चुच्चोको बाहिरको खोललाई उसले निकाल्छ। धेरै दिनसम्म उसले खानु सक्दैन, धेरै दिनसम्म ऊ लाचार अवस्थामा हुन्छ। कुनै जन्तुले उसलाई आक्रमण गर्यो भने पनि बचाउनु नसक्ने अवस्थामा हुन्छ। ऊ त्यतिकै बस्छ, त्यतिकै बस्छ। तर बडो अचम्मको घटना हुन्छ। त्यसरी बस्दै गर्दा नि उसको पुरानो पखेटाको ठाउँमा बिस्तारै नयाँ पखेटा पलाउन थाल्छ। उसको पुरानो नङ्ग्राको ठाउँमा नि बिस्तारै नयाँ नङ्ग्राहरू देखा पर्न थाल्छ। अनि उनीहरू उसको पुरानो चुच्चोको ठाउँमा नि बिस्तारै नयाँ चुच्चो देखा पर्न थाल्छ। परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछ। तिनीहरू गरुड जस्तो नयाँ हुन्छ। फेरि उनीहरू उडेर जान्छ अनि कहिले पनि थाक्ने छैन। आज तपाईँहरूलाई परमेश्वरले त्यही कुरा बोल्न चाहँदै हुनुहुन्छ। गरुड नयाँ हुने समय आएको छ। गरुड परमेश्वरको उपस्थितिमा फर्केर जाने समय आएको छ। पुरानो अभिषेकहरू बोकेर हिँड्दै हुनुहुन्छ भने, पुरानै कुरामा रमाएर बसिराख्नु भएको छ भने, पुरानै महिमामा तपाईँ झुमेर बस्नु भएको छ भने परमप्रभुले भन्नुहुन्छ, हेर म सारा पृथ्वीमा एउटा नयाँ काम गर्दैछु। म सारा पृथ्वीमा एउटा नयाँ काम गर्दैछु। म नेपालमा नयाँ काम गर्दैछु। म भारतमा नयाँ काम गर्दैछु। म इजरायलमा नयाँ काम गर्दैछु। के तिमीहरू देख्दैनौ? म तिम्रो जीवनमा नयाँ काम गर्दैछु, के तिमी देख्दैनौ? तिम्रो परिवारमा एउटा नयाँ काम हुन लागेको छ, के तिमी देख्दैनौ? के तिमी देख्दैनौ? परमप्रभुको उपस्थितिमा बस्ने दिनहरू हो यो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँको स्तुति गर्छौँ, तपाईँको नाउँको प्रशंसा गर्छौँ। हामी त्यो नदीबाट पिउन जान्छौँ जहाँबाट जीवनका कुराहरू बग्दैछ, जहाँबाट शक्तिशाली अभिषेकका कुराहरू बग्दैछ। प्रभु, हामीलाई शान्त हुन सिकाउनुहोस्, हामीलाई हाम्रो नजर तपाईँमा लगाउन सिकाउनुहोस्। हामी त्यो पर्वतहरूतिर हेर्छौँ जहाँबाट हाम्रो निम्ति गुहार आउँछ। प्रभु, बल तपाईँबाट आउँछ, शक्ति सामर्थ्य तपाईँबाट आउँछ, जीवन तपाईँबाट आउँछ। तपाईँका छोराछोरीको आत्मालाई तपाईँले यो साँझ नयाँ प्रकारले छुँदै हुनुहुन्छ। भत्किएको ठाउँहरूमा तपाईँले भन्दै हुनुहुन्छ उज्यालो होस्। तपाईँको छोराछोरीको जस्तै अवस्था किन नहोस्, भित्र तपाईँले एउटा सुन्दर संसार देख्दै हुनुहुन्छ प्रभु। अनि तपाईँलाई त्यो संसारको लोभ लागेको छ प्रभु। यो साँझ म प्रार्थना गर्छु, तपाईँको छोराछोरीको भित्र त्यो गडबडीभित्रबाट पनि त्यो सुन्दर संसारलाई तपाईँले निकाल्नुहोस् अब। यस लर्ड, हो प्रभु, तपाईँको सुन्दरता अब तपाईँको छोराछोरीको जीवनमा देखा परेको होस्। इजरायलमा तपाईँका छोराछोरीहरू छन् प्रभु। यो दिनहरूमा म प्रार्थना गर्छु, तपाईँको शक्तिशाली अभिषेकभित्र बस्न तपाईँले सहायता गर्नुहोस्, गुहार गर्नुहोस्। डरको आत्मा होइन, तपाईँले हामीलाई आत्मा संयम, शक्ति अनि प्रेमको आत्मा दिनुभएको छ। प्रभु, एउटा बडो महिमाभित्र यो परिस्थितिहरूभित्र पनि प्रभु गाउने, रमाउने, आनन्दित हुने अनि आफ्नो डेस्टिनीमा बढ्दै जाने, आफ्नो नियतिलाई समात्दै जाने प्रभु तपाईँले तपाईँको छोराछोरीलाई बनाउँदै हुनुहुन्छ। धन्यवाद सबै कुरोको लागि। सारा आदर, महिमा, प्रशंसा, भक्ति तपाईँलाई चढाउँछु। जय जयकार तपाईँलाई, सबै कुरोको लागि धन्यवाद तपाईँलाई, प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, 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 आमेन। ल, म यस गरी फेरि बहिनी पम्फालाई दिन चाहन्छु।
त्यही आशिषको प्रार्थना पनि हजुरले नै गर्नु।
ल, उसो भए आशिषको प्रार्थना हामी गरौँ। हामी सबैजना हाम्रो आँखा बन्द गर्नेछौँ।
हजुर।
विश्वास साथ आशिषलाई ग्रहण गर्नुहोस्। परमप्रभुले तिमीलाई आशिष दिउन् अनि रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमी माथि प्रकाशित गरून् अनि तिमीलाई अनुग्रह दिउन्। परमप्रभुले आफ्नो मुहार तिमी माथि चम्काउन् अनि तिमीलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सल्लाह अनि शक्ति हामी एक एकजनासँग, साथै संसारभरि रहेका तपाईँका छोराछोरीसँग आज अनि सदा सर्वदा बनिरहन्। आमेन, आमेन, आमेन। जय मसीह तपाईँहरू सबैजनालाई।